नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीको शान्तिपुरमा सीएनसी स्वास्थ्य सेवा प्रणाली सञ्चालनमा। स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउनु पर्नेमा मन्त्री थारूको जोड। पछिल्लो 24 घण्टामा मुलुकभर थप 295 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 2 जनाको मृत्यु। किरण पुस्तकालयको 53औं वार्षिक उत्सव सम्पन्न, सञ्चालन गर्ने विषयमा साथ दिने तालिमको पनि व्यवस्था। र बुटोल पाल्पा सडक खण्ड 15 रात बन्द हुने, एम्बुलेन्स र सुरक्षाका सवारी साधन मात्र सञ्चालन गर्न दिइने।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 4 को शान्तिपुरमा सीएनसी स्वास्थ्य सेवा प्रणाली सञ्चालनमा आएको छ।
लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले संस्थाको उद्घाटन गर्नुभएको हो। मन्त्री थारूले आजका दिनदेखि नै यो अस्पतालले नागरिकमा भर्ने आशा र विश्वास नै संस्थाको भोलिको जीवन र व्यावसायिक सफलता हुने बताउनुभयो। अहिलेसम्म तिनै तहका सरकारले पूर्वाधार निर्माणसँगै स्वास्थ्यका क्षेत्रमा विभिन्न काम गरिरहेकाले अब निशुल्क र सर्वसुलभ भनिएका सेवालाई गुणस्तरीय बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले निजी, सामुदायिक र सरकारी अस्पतालहरूको साझेदारीमा विकटलाई निकट बनाउनु नै आफूहरूको उद्देश्य रहेकोले सँगै मिलेर काम गर्न समेत आग्रह गर्नुभयो। त्यस्तै पूर्व सामाजिक विकास मन्त्री सुदर्शन बरालले नागरिकको आधारभूत स्वास्थ्य सेवाको सुविधालाई थप मजबुत गर्न निजी र सामुदायिक स्वास्थ्य संस्थालाई प्रदेश सरकारले हतोत्साहित नगरेर सधैँ प्रोत्साहन गर्ने बताउनुभयो। उहाँले स्वास्थ्य संस्थाहरू व्यवसाय जस्तो नभएकाले नेपाल सरकारको अधीनमा रहेर सेवालाई थप नागरिक मैत्री बनाउन आग्रह गर्नुभयो। त्यस्तै चन्द्रकोट गाउँपालिकाका उपप्रमुख राधिका अर्यालले स्वास्थ्य सेवा प्रणाली र स्थानीय तहबीचको समन्वय मार्फत स्थानीय जनतालाई आधारभूत स्वास्थ्य सेवा प्रदान गरिने बताउनुभयो। उहाँले युवा उद्यमीले चन्द्रकोट र बागलुङका नागरिकको भावनालाई बुझेर सञ्चालन गरेको स्वास्थ्य सेवा प्रणालीले सामान्य रोगको परीक्षण र एक्सरे गर्न पाल्पा बुटोल पुग्ने बाध्यता हट्ने विश्वास व्यक्त गर्नुभयो। ग्रामीण भेगका नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले स्वास्थ्य सेवा प्रणाली सञ्चालन गरिएको संस्थाका अध्यक्ष होमबहादुर पल्लीले जानकारी दिनुभयो। अझै पनि ग्रामीण भेगका नागरिक विभिन्न अन्धविश्वासको कारण रोग लुकाएर र रोगको पहिचान नभएर ज्यान गुमाउँदै आएको सन्दर्भमा उल्लेख गर्दै त्यसको विकल्पको रूपमा सीएनसी स्थापना भएको उहाँले बताउनुभयो। स्वास्थ्य सेवा प्रणालीले 24 घण्टा डाक्टर सहितको इमर्जेन्सी सेवा, डिजिटल एक्सरे र अत्याधुनिक प्रयोगशाला सहितको सेवा प्रदान गरिने संस्थाका सचिव घनश्याम गौतमले जानकारी दिनुभयो। कार्यक्रममा स्थापनाको अवसरमा निशुल्क स्वास्थ्य शिविर मार्फत स्वास्थ्य सेवा प्रदान गर्ने डाक्टर हरिप्रसाद पन्थी, डाक्टर रमेश अर्याल, डाक्टर शम्भु खनाल, डाक्टर सुमित झालाई सम्मान गरिएको थियो। सीएनडीसी स्वास्थ्य सेवा प्रणालीले एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। आगामी दिनमा समेत विभिन्न रोगका विशेषज्ञ सहितको स्वास्थ्य शिविर आयोजना गरिने संस्थाका सचिव गौतमले बताउनुभयो।
मुलुकभर पछिल्लो 24 घण्टामा थप 295 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8243 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 295 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 5225 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 260 जना र 3018 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,11,747 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 478 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,97,826 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 8,243 जनाको परीक्षण हुँदा हालसम्म कुल 51,91,789 जनाको PCR antigen परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितबाट मृत्यु हुनेको संख्या 11,471 पुगेको छ।
गुल्मीको किरण पुस्तकालयको 53औं वार्षिक उत्सव तथा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जयन्ती समारोह सम्पन्न भएको छ।
शनिबार जिल्लाको सदरमुकाम तमघासमा रहेको किरण पुस्तकालयले आफ्नो 53औं वार्षिकोत्सव तथा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जयन्ती एक कार्यक्रमका बीच सम्पन्न गरेको हो। कार्यक्रमका प्रमुख अतिथि समाजसेवी नरप्रसाद श्रेष्ठले किरण पुस्तकालयको उन्नतिको कामना गर्दै महाकवि लक्ष्मीप्रसाद देवकोटाको कृतिहरूको बारेमा चर्चा गर्नुभएको थियो। किरण पुस्तकालयको भवन चिटिक्क भए पनि अब यसको सञ्चालनको बारेमा सोच्नुपर्ने उहाँले बताउनुभयो। किरण पुस्तकालय व्यवस्थापन समितिका अध्यक्ष शशि पन्थीले पुस्तकालयलाई सहयोग गर्ने सबैप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो। उहाँले भन्नुभयो, किरण पुस्तकालयको भवन बन्यो, अब यसको सञ्चालनको लागि सबैको सहयोग आवश्यक रहेको छ। किरण पुस्तकालयले जिल्लामा कसरी पुस्तकालय सञ्चालन गर्ने विषयमा आइतबारबाट 7 दिने तालिमको पनि व्यवस्था गरिएको किरण पुस्तकालय व्यवस्थापन समितिका अध्यक्ष पन्थीले बताउनुभयो। पुस्तकालयका उपाध्यक्ष दिन पन्थीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा चर्चा गर्नुभएको थियो। साथै उहाँले किरण पुस्तकालयको थप प्रगतिको लागि सहयोग आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा लक्ष्मीप्रसाद देवकोटाका लेख, उहाँका व्यवहार र उहाँले नेपाली साहित्यमा पुर्याउनु भएको योगदानको महत्त्वपूर्ण रचनात्मक लेखको बारेमा चर्चा गरिएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघ गुल्मीका उपाध्यक्ष रेशम कुँवर, किरण पुस्तकालयका सदस्य नन्दराम भूषाल लगायतको उपस्थित रहेको थियो। साथै महाकवि लक्ष्मीप्रसाद देवकोटाका विभिन्न कविताहरू कार्यक्रममा प्रस्तुत गरिएको थियो।
सामाजिक जागरण तथा विकास अभियान साडेक नेपाल गुल्मीको आयोजनामा 4 दिने सहकारी व्यवस्थापन तालिमको शनिबार दोस्रो दिनका कार्यक्रम सम्पन्न भएका छन्।
सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना अन्तर्गत गठन भएका कृषि तथा पशु विकास महिला सहकारी संस्था लिमिटेडका 6वटा सहकारीमा रहेका 35 जना सदस्य सहभागी रहेका छन्। मदने गाउँपालिका र हेफर प्रोजेक्ट नेपालको आर्थिक सहयोग र सामाजिक जागरण तथा विकास अभियान साडेक नेपालको आयोजनामा जिल्लाको सदरमुकाम तमघासमा 4 दिने सहकारी संस्था तालिम आयोजना गरिएको साडेक नेपालका परियोजना संयोजक बसन्त भलामीले जानकारी दिनुभयो। सहकारी सञ्चालन ऐन 2074 सम्बन्धी सहभागीहरूलाई जानकारी गराइएको थियो, जसले गर्दा सहकारी सञ्चालनमा थप सहयोग पुग्ने हेफर प्रोजेक्ट नेपाल गुल्मीका कार्यक्रम संयोजक विष्णु पाण्डेले बताउनुभयो। सहकारीको सेयर बचत ऋणमाथि छलफल समेत गरिएको थियो। कार्यक्रममा गैर सहकारी संस्था गुल्मीका अध्यक्ष विष्णु प्रसाद भण्डारीले पछिल्लो समय सहकारीले जनताको मन जितेर काम गरेको बताउनुभयो। सहकारीको व्यवस्थापन कसरी गर्ने भन्ने तालिमले सहकारी व्यवस्थापन सञ्चालनमा सहयोग पुग्ने गैर सहकारी संघ गुल्मीका अध्यक्ष भण्डारीले बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फाल्दिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाईलाई फोन गरेर मोबाइल पठाइदिन भन्नु पर्यो। हेलो दाई।
भन भाइ।
तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्, किन जानु पर्यो बुटोल?
ए हो र दाई, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए।
हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू।
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक, सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्ड 15 रातको लागि बन्द हुने भएको छ।
सोमबारदेखि मङ्सिर 6 गतेसम्म रातको समयमा दैनिक 8 घण्टा सवारी आवागमन बन्द हुने डिभिजन सडक कार्यालय पाल्पाले जनाएको छ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड अन्तर्गत दोभान आसपास क्षेत्रमा सडक चौडा कार्यको लागि आवागमन बन्द गर्नु परेको हो। डिभिजन सडक कार्यालय पाल्पाका डिभिजन प्रमुख रामेश्वर लम्सालका अनुसार उक्त सडक खण्ड बेलुकी 9 बजेदेखि बिहान 5 बजे गरी 15 रातसम्म बन्द हुने भएको हो। उक्त समयमा एम्बुलेन्स र सुरक्षा सवारीका साधन मात्र सञ्चालन हुन पाउने उहाँको भनाइ छ। यद्यपि उल्लेखित समय बाहेक अन्य समयमा भने सवारी साधन यथावत सञ्चालन हुनेछन्।
दीर्घरोगीका लागि दिन लागि कोरोना भाइरस विरुद्धको फाइजर खोप ढुक्क भएर लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ।
फाइजर खोप नेपालसहित 132 देशमा प्रयोग गरिएको र सुरक्षित देखिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले फाइजर खोपको प्रभावकारिता 95% देखिएकाले ढुक्क भएर खोप लगाउन आग्रह गर्नुभयो। फाइजर खोपको अभियान आइतबारदेखि मङ्सिर 4 गतेसम्म सञ्चालन हुँदैछ। खोपको दोस्रो मात्रा मङ्सिर 27 देखि पुस 2 गतेसम्म सञ्चालन हुनेछ। खोप 12 वर्षभन्दा माथिका दीर्घरोगीलाई देशभरिका 24वटा अस्पतालबाट प्रदान गरिनेछ। यो खोप दीर्घरोगीलाई लगाइसकेपछि बालबालिकालाई लगाइनेछ। नेपाललाई अमेरिकाले 1,00,620 मात्रामा फाइजर खोप उपलब्ध गराएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्रमण सिंहले बालबालिकाका लागि फाइजर खोप लगाउन 60 लाख मात्रा खरिद गरिएको जानकारी दिनुभयो। उहाँले आउँदो पुसमा 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप प्रदान गरिने जानकारी दिनुभयो। खोप लगाउँदा सुरु सुरुमा ज्वरो आउने, जाडो हुने, टाउको दुख्ने, जोर्नी दुख्ने, खान मन नलाग्ने, थकाइ लाग्ने, वाकवाकी लाग्ने जस्ता समस्या देखिए पनि 2-3 दिनमा सिटामोल खाएपछि सन्चो हुने डाक्टर सिंहले जानकारी दिनुभयो। खोप लगाउन जाँदा अस्पताल वा डाक्टरले सिफारिस गरेका दीर्घरोगीको उपचार सम्बन्धी पूर्जा लिएर जानुपर्नेछ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीको शान्तिपुरमा सीएनसी स्वास्थ्य सेवा प्रणाली सञ्चालनमा स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउनु पर्नेमा मन्त्री थारूको जोड। पछिल्लो 24 घण्टामा मुलुकभर थप 295 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 2 जनाको मृत्यु। किरण पुस्तकालयको 53औं वार्षिक उत्सव सम्पन्न, सञ्चालन गर्ने विषयमा 7 दिने तालिमको पनि व्यवस्था। र बुटोल पाल्पा सडक खण्ड 15 रात बन्द हुने, एम्बुलेन्स र सुरक्षाका सवारी साधन मात्र सञ्चालन गर्न दिइने। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।